ल श्याम, यसो गरौँ न त, मेरो घर जाम, खाजा साजा खाम, अनि तिमीलाई म बस चढाइदिन्छु नि त।
कहाँ घर जाने यार त्यति टाढा भने?
कहाँ टाढा छ, 1 किलोमिटर हो।
ल अनि तिम्रो घर पट्यानी होइन र?
पटेनी त हो, सासु बुहारी मिल्न नसकेर बुढी यहाँ कोठा लिएर बसिछ के।
ए हो र?
अँ
होइन भयो, कोठा पनि नजाम यार, बरु यतै कतै नजिक होटल होला, त्यहीँ गएर केही खाजा खाम र अनि छुट्यौँ के।
त्यहीँ जाऊँ न त, कोठा जाँदा के फरक पर्छ र यार।
होइन यार, आज नजाम यार कोठामा, यसो होटलमा गएर केही खाजा खाम र अनि छुट्यौँ, पछि जाम्ला नि यार है।
ल ल, खाजा पाइन्छ होला नि।
पाइन्छ।
यसलाई नि हेरिराख्ने है मैले त,
के चाहियो हजुरहरूलाई?
के के छ खाजामा?
यहाँ सेलरोटी तरकारी, चना अन्डा, आलु चप, सुक्खा रोटी तरकारी, आलु परोठा छ।
के खाने? सेलरोटी तरकारी खाम है, 2 वर्ष भयो नखाएको।
त्यही खाम न त हुन्छ। साउदी अरबमा कसले पकाएर दिन्थ्यो र हुने र?
त्यही त, सेल तरकारी ल्याउनु न एक कुन्टा।
हुन्छ, एक घन्टा।
हजुर
अब यार 1 महिनाको छुट्टी त्यतिकै फ्यासला फुस्लुक्कै जान्छ यार।
त्यही भएर त त्यत्रो सामान पुऱ्याउनु यार साथीहरूको।
म पनि उता बुटोल एउटाको सामान पुऱ्याइदिन छ यार।
ल खानु, एउटै थालमा हालेर ल्याइदिएँ मैले दुईवटा।
ए म हुन्छ हुन्छ
तरकारी पनि ल्याउनु।
ल
ल खाइहालौँ त।
मिठो रहेछ यार,
आहा यार, आमाले चिया पकाउनुहुन्थ्यो, त्यो खाइन् त कस्तो मिठो लाग्थ्यो, अहिले त्यही झल्को आयो यार यो।
ल खानु तरकारी। अरू केही भयो भन्नु है।
अहिले ल ठिक छ,
तरकारी पनि मिठै छ।
स्वादिष्ट रहेछ यार है।
नेपालको खाना त नेपालकै हो नि यार, है।
त्यही अब बाहिर अब त्यत्रो जानलाई अब त्यो मेसमा बनाएको खाना कहाँ मिठो हुन्छ त नि भने के। दिपक, यहाँ त बियर पनि देखेको थिएँ यार, 2 वर्ष भयो बियर नखाएको यार। साउदी अरब गएदेखिबाट बियर खानु पाइएको छैन यार, खानु मन लाग्थ्यो क्या नि होला।
खाने र
खाम न यार, एक घन्टा त के हुन्छ र।
हुन्छ नि त माया।
साउनी हामीलाई दुईवटा बियर ल्याइदिनु न त है।
सानो कुन्टे है।
ए दुईवटा बियर।
हजुर।
ल
मेरो नि बुटोले यार सामान पुऱ्याइदिनु छ एउटाको।
ए तिमीले बुटोल लान्न ख, मैले फेरि बिरगन पुऱ्याइदिन ख यार।
ल खानु, खोल्ने नपर्ने गरेर खोलेर ल्याइदिनु।
गिलास ल्याउनु न।
गिलास ल्याउने साउनी। त्यही त नि, एक महिना यार चाँडै सकिन्छ के।
त्यही त यार, बुढीसँगलाई टाइम पनि दिनु पाइन्न यार।
हो त नि भने के।
विदेशी जिन्दगी नै खराबै छ यार।
हो
ल
घर गयो बुढीले फेरि कति छोटो छुट्टीमा आउनुभएको भन्छ के फेरि, तनाव छ नि।
हाल नि त।
तिमी हाल त्यहाँ, म यहाँ हाल्छु।
ल चेस
चियर्स गरौँ यार, चियर्स। साउनी फेरि दुइटा ल्याइदिनु न त बियर है,
ल्याइदिनु ल्याइदिनु, सेल्नी खाऊ न यार।
खाइरहेको छु।
ल खानु बियर, मैले खोलेर ल्याइदिएँ।
पाउनुले जहिले नै खोलेर ल्याइदिनु।
मजा आयो है आज, हुन्छ नि त।
अब यति खाने यार, धेरै खाना नि हुन्न।
के चाहियो तिमीलाई?
चिसो दिनु न एउटा।
केटी सेटीको चक्करमा पर्नु हुँदैन क्या। चचडा खाउ जानुपर्छ यार।
यसो गर नि त, ढिलो हुन्छ भने तिमी जाऊ, म बस चढेर जान्छु नि त अहिले एकछिनमा।
हो ल त म जान्छु है त।
अँ हुन्छ नि त, हुन्छ ल।
त्यो दायाँ बायाँ नलागाने फेरि यहाँबाट नथप है।
लाग्दैन कि लाग्दैन यार,
पुगेपछि फोन गर नि, मेरो यहाँको नम्बर थाहा होला नि।
थाहा छ थाहा छ, म फोन गर्छु तिम्रो मोबाइलमा।
ल।
बाई। यहीँ आएर बस्छ है।
ए हुन्छ बस्नु।
अनि के चिसो खाएर बस्नु भएको त नि? के बियर खाऊँ न?
ए यस्तो ओपन ठाउँमा के बियर खानु, जाऊँ न बरु अन्त कतै।
तपाईँको थाहा त अलि गोप्य ठाउँ
अँ थाहा छ, जाऊँ।
अन्त जान्छ।
अँ जाऊँ।
ल म यति खान्छु अनि जाउँला नि त।
हुन्छ।
साउनी कति भयो होला?
तपाईँको 1400 भयो।
1400 भयो।
हजुर।
यो नि हिसाब गर्नुभयो कि भएन?
ए कोक पनि हो, कोक पनि हो भने 1450 भयो।
म दिन्छु नि त है। 1450 भयो। ल नि 1450 भयो है।
ल हुन्छ।
जान्नु है उतै
ल त खाइभ्याउँ न। ल हवस्,
भयो, उतै गएर खाने। अब यसो गर नि त, तिमी लगेज गर, म ब्याग लिन्छु, लगेज थियो है त।
हुन्छ हुन्छ हुन्छ।
Thank you गुरुजी। कति भयो होला? लगेज निकाल्नु पऱ्यो। अनि सुन त, यो ठाउँ त सेफ छ नि?
एकदम सेफ छ, ढुक्क हुनु, चिन्तै नगर्नु।
डर लाग्छ कि काठमाडौँतिर कति समाते हन्
होइन होइन, चिन्ता लिनै पर्दैन, एकदम सेफ।
हो।
ल जाऊँ भित्र।
तपाईँ नमस्कार।
नमस्कार।
अनि हामीलाई एउटा रुम चाहिएको थियो, छ होला नि है हजुरकोमा?
हजुर रुम छ।
कस्तो खालको रुम छ?
रुम त एसीवाला पनि छ, नर्मल पनि छ। हजुरहरूलाई कस्तो रुम चाहिएको?
अहिले त एसी त किन चाहिएर है, यो चिसोको बेला।
चाहिँदैन चाहिँदैन, नर्मल भयो नि हुन्छ।
अनि हजुरहरू नर्मल भए नि हुन्छ। अनि हजुरहरू दुईजनाको रिलेसन के हो?
हामी बुढाबुढी हो।
बुढाबुढी हो?
हजुर।
बुढाबुढी भन्नुहुन्छ फेरि अरू पनि हुन्छ कि, त्यही भएर झुट नबोल्नु होला नि फेरि।
होइन होइन, बुढाबुढी नै हो, साँच्चै
साँच्चै हो नि?
हजुर हजुर।
हो।
हजुरको नाम भन्नुहोस् त।
नाम टिपाउनु मेरो सुयम भूषाल।
हजुरको?
शोभा भूषाल।
शोभा भूषाल।
अनि साउनी, हजुरको होटलमा के के छ होला खानेकुराहरू, खाजा?
हाम्रो होटलमा चाहिँ खसीको भुटन छ, भुटन मात्रै पनि पाइन्छ, त्यो खाजा सेटमै पनि पाइन्छ।
हजुर।
अनि त्यसपछि सुकुटी, मोमो, चाउमिन, हजुरहरूले के खानुहुन्छ सबै पाइन्छ।
ए ए पाउँछ। हुन्छ, हामी सल्लाह गरेर खाजा चाहिँ मगाउँला।
हजुर
अनि अहिले चाहिँ रुम देखाइदिनु न हामीलाई।
हुन्छ, हस्
लगेज कहाँ राख्छ नि?
लिएरै जाने।
हो,
आउनुहोस्, रुम यही हो। आउनु। हजुरलाई कस्तो लाग्यो रुम? यतिको रुम भए हुन्छ हजुरलाई?
हुन्छ होला नि है?
हुन्छ।
हुन्छ। अब यो जाडो समयमा एसी चाहिएन, यत्तिको भएपछि हुन्छ हामीलाई।
हुन्छ ठिक। अनि खाजा कतिखेर भन्नुहुन्छ?
खाजा अब अहिले एकछिन भोक पनि लागेन, भर्खर त्यहाँ हल्का खाजा खाएर आएको।
बियर त खाऊँ न।
ए अँ त नि है, बियर त खाम छ नि, एउटा बियर ल्याइदिनु न त है।
हुन्छ छ।
गोर्खा छ नि? हुन्छ, गोर्खा बियर ल्याइदिनु।
हुन्छ।
आयो आयो बल्ल है।
हजुर।
ए राख्नु चस्मा। कति राम्री हो कि हजुर त, एक नजरमै मलाई मोहन लाग्यो तपाईँले।
हजुर पनि हो है, त्यस्तो त होइन होला क्या अलि।
अनि हो नि,
ए हजुर पनि अलिक बढी गफ दिनु हुँदो रहेछ क्या।
गफ होइन नि, यति राम्री मान्छेलाई नदेखे कति भएको थियो।
हजुर कुन देश बसेर आउनु भएको रे?
कहाँ जानु र भने पढाइ त्यति राम्रो थिएन, त्यही साउदी अरब त हो नि।
ए
तर पनि कमाइ त राम्रै थियो। केटीको मुखै देख्न नपाउने हजुर त कति ब्युटिफुल,
हो र भने साँच्चै ब्युटिफुलै छु र?
कति राम्रो हुनुहुन्छ भने
होइन होला, हजुरको हेरी नजरै त्यस्तो हो क्या, ब्युटिफुल देख्नुभयो थियो कति भयो नि।
एक नजरमै मोहन लाग्यो हजुरले मलाई त।
हैट हो र।
अनि कस्तो हेरिरहँ जस्तो के
त्यहाँ राख्ने।
गोर्खा बियर भन्नुहुन्थ्यो, गोर्खा तातो रहेछ, टुबोक ल्याइदिएछु है।
हुन्छ नि त। त्यो मौसम
अनि अरू खाजा के?
अनि खाजा के खाने त नि?
मोमो खाऊँ न।
मोमो खाने र मोमो अरू के के छ भन्नुभएको थियो हजुरले?
भुटान छ खसीको,
ए भुटन नि छ अरे, भुटन खाऊँ न त है।
हुन्छ नि त, हुन्छ हुन्छ हुन्छ।
भुटान ल्याइदिउँ है? दुई ठाउँमा ल्याइदिने?
हजुर हस्।
हुन्छ, म ल्याइदिन्छु है।
ल अरू भन, बियर खोल्यो भयो नि त अब।
हजुरले हाल्नु नि त ल।
हाल्नु
यसमा पनि हाल्नु।
साउदीमा त बियर पनि खान नपाइने, कहिलेकाहीँ लुकी छिपी यी पनि कडा खायो त्यहाँको कानुन त।
साउदीको सट्टा नेपाल आएर खानु न त,
महिलाको त मुख हेर्नु पनि नपाइने त्यस्तो ठाउँ रहेछ त्यो त।
त्यस्तो ठाउँ है। ए
त्यस्तो ठाउँ रहेछ। आउने बित्तिकै यति ब्युटिफुल हजुरसँग भेट भयो, खुसी लाग्यो। भाग्य त डरै रहेछ कि मेरो।
हो है,
चियर्स।
आज चाहिँ मजा आउने भयो।
मजा त गर्न पर्छ नि। त्यो होटेलमा बस्दाखेरि साथी भएर साह्रै र्याक भइरहेको थियो क्या।
ए
अनि म त फेरि तपाईँले पनि त्यहाँबाट साइड दिएको देखेँ नि त,
अनि मलाई पनि हजुर कस्तो ह्यान्डसम लागिरहेको थियो, अनि यसो बसेर गफ गरौँ न जस्तो भइरहेको थियो। अनि त्यहाँ बसेर अलि माहौल मिलेन क्या त्यहाँ गफ गर्ने, एकदमै राम्रो लाग्यो।
यस्तो राम्रो लाग्यो है म।
किन हो खै हजुरलाई जस्तै मलाई पनि एकदमै राम्रो लाग्यो क्या हजुर, एकदमै
त्यो ब्युटिफुल मान्छेले मलाई हो र भने त्यो त मलाई नि पहिलो नजरमै मन परेको मान्छे क्या हजुर। 2 वर्षसम्म अब केटीको मुख नदेखेको मान्छे।
पनि मलाई पनि एकदम मन पऱ्यो। त्यही भएर बसेर गफ गरौँ न जस्तो लागिरहेको थियो।
हजुर
अनि त्यही भएर चाहिँ हजुरलाई त्यहाँबाट जाऊँ न भनेको।
ए ल्याउनु भयो?
हजुर।
हुन्छ राखिदिनु। ल खाऊ न त।
अरू केही चाहिन्छ र?
अरू केही खाने हो र?
होइन अहिले खाँदै गरौँ, चाहियो भने हामी खबर गर्छौँ नि।
केही चाहियो भने त्यहाँ बेल छ, ऊ पछाडि बेल छ, बेल बजाउनु है।
हस् हुन्छ, यसो ढोका लगाइदिएर जानु है।
हुन्छ हस्।
खाऊ नि त।
बेल बजाउनु भएको रहेछ, हजुरलाई केही चाहियो र अरू?
दुई भुटन ल्याइदिनु अनि एउटा चिसो बियर ल्याइदिनु न है।
हुन्छ, मिठो लाग्यो बेटा?
हजुर मिठो रहेछ।
हुन्छ, म ल्याइदिन्छु है।
हस् जाम होइन अब फ्रेस
हेत्तेरिका हजुर त कस्तो बनाउनु भएको क्या, जानु फ्रेस भएर आउनु।
हो र भने
अँ के जानु, फास्ट फ्रेस भएर आउनु।
मलाई कस्तो रेस्ट गर्नु मन लागिसक्यो।
ल ल छिटो फास्ट।
ल म छिटो छिटो नुहाएर आउँछु, यहीँ खोलेर जान्छु यो। यसलाई हेरेर जान्छु है।
ल हुन्छ हुन्छ,
ल नुहाएर नि आएँ, अब त गहना आएन होला नि,
ल खाना खानु यति भ्याउनु।
भ्याउनु पऱ्यो है। आफूले त्यहाँ जानु कस्तो हतार भइसक्यो। ल जाम होइन।
काम भयो जस्तो छ। कोर्का थियो, बरु लगेरै लिएर जान्छु।
अच्छा मेरो लगेज खोइ, मेरो लगेज पनि छैन, त्यो केटी पनि छैन त। म बर्बाद त भइनँ कतै? ला यहाँ पनि छैन यो केटी त यार। उफ अच्छा सिक्री पनि छैन, मोबाइल पनि छैन, तेरिका पर्स पनि छैन। कहाँ गयो यो केटी? उफ साहुनीलाई सोध्नु पर्यो। बर्बाद भयो आज। साहुनी अघि मसँग आएको केटी देख्नु भएन?
हजुर। केटी?
हजुर।
हजुरले त मेरै श्रीमती हो, मेरै बुढी हो भन्नुभएको थियो है, अहिले कसरी केटी भयो फेरि?
कहाँ श्रीमती हुने? होइन नि, म 2 वर्ष पछाडि बल्ल विदेशबाट आउँदैछु। आउँदा आउँदै एउटा होटलमा बसेको खाजा खान, त्यहीँ मलाई अब साइड दिई होला त नि भनेर अब जाम भनेर अर्को होटलमा लिएर आएँ।
हजुर।
पुरै लुटेर गयो कि मेरो त केही पनि छैन, म त बर्बाद भएँ साउनी। म लाग्छु अहिले।
खाएको पैसा त तिर्न पऱ्यो नि, कसले तिर्छ? बिल यति धेरै आएको छ।
तिर्नु परेन।
मसँग केही पनि छैन साउनी, अब पछि आएर तिमीलाई नि त हुन्न,
तपाईँलाई मैले चिनेकै छैन, पछि आएर दिन्छु भनेर हुन्छ? जसरी नै खाएको पैसा त मलाई दिनु पर्यो।
अब मोबाइल पनि छैन।
त्यो त तपाईँको कुरा हो नि त, तपाईँको समस्या हो। त्यस्तो केटीसँग लागेर हिँड्ने हो त? विदेशबाट आएको परिवारले घरमा कुरिराखेका होलान्।
ल ल भयो, छोडिदिनु छोडिदिनु, मलाई मोबाइल दिनु त एकछिन हजुरको, म फोन गर्छु, बोलाउँछु।
ल फोन गर्नु, बोलाउनु, मेरो पैसा जसरी पनि चाहिन्छ।
ल ल टेन्सन नलिनु।
उसको फोन आएको थियो अहिले। हेलो,
हेलो
अँ सेम भन।
दिपक यार, म त यहाँ बर्बाद भएँ यार। हेत्तेरिका यार, तिमीसँग छुटे पछाडि त्यो होटलमा बसेर खाइरहेको थिएँ नि एउटा केटी, त्यही केटीसँग भेट भयो यार। फेरि त्यसले यहाँ साइड दिइरहेको थिएँ, जाम एक ठाउँमा भनी अर्को होटलमा आएर खाइयो बसियो, लुटेर ल यार सबै यार, सिक्री पनि छैन, मोबाइल छैन, केही पनि छैन यार। यो यहाँ साउनीको होटलको साउनीको मोबाइलबाट तिमीलाई फोन गरेँ यार।
हेत्तेरिका, कहाँ हो लोकेसन साउनीलाई देऊ त।
ल यहाँको एड्रेस भनिदिनु त साउनी, ल बोल्नु त फोनमै छ।
एड्रेस यो क्यान्सर हस्पिटल अगाडिपट्टि फुटबल ग्राउन्ड छ, रङ्गशाला प्लटिङमा, त्यहीँ अगाडि हो, ठ्याक्कै फुटबल ग्राउन्डको पूर्वपट्टि, you like restaurant and कटेजमा।
ल आएँ आएँ ल।
हुन्छ हुन्छ।
हेत्तेरी।
घर यार बुढीले अब के भन्यो होला यार, कतिखेर बुढो होला भनेर कुरेर होला, म आज यस्तो हालतमा आएँ, के भन्ने यार घरमा पनि। कस्तो चक्कना पऱ्यो यो केटीको चक्कना परेर साह्रै दुःख पाइयो यार।
के भयो तपाईँको साथी कतिखेर आउनुहुन्छ?
त्यही त लास्टै टाइम लाग्यो त, म नि साह्रै आत्तिरहेको त नि मन पनि
यत्रो समयपछि विदेशबाट आएर त्यस्तो काम गर्छन् त, घर परिवारले थाहा पायो भने के होला?
बर्बाद भएँ म त साउनी।
अरूको नासो थियो होला। अब के गर्नुहुन्छ?
अनि भाइ कति पैसा भयो?
50 रुपियाँ दाइ।
50?
हजुर।
ल
ल दाइ।
सेम।
हजुर
अनि सबै लिएर गएँ।
बर्बाद पारी यार मलाई त, खतमै पारी नि।
ल जाऊँ न त, बिल कति भयो साउनी?
बिल तिर्ने पैसा
बिल हेर्नुपर्छ त्यहाँ।
हेर्नु त,
जानु हेर्नु कति भयो।
बिसो भयो।
बिजोग बनायो यार मान्छेलाई यार, त्यो केटीले फसाइगयो यार दिपक यार मलाई यार।
तिमीलाई भनेको थिएँ नि मैले। के गर्ने, आफ्नै बुद्धिले।
भुटन 4 प्लेट है,
हजुर खाइ त अब टन्न के अन्त नि यार, नहेर न मलाई त झ्याउराइसक्यो यार। छ्या
4680 भयो।
4680 क्युआर हुन्छ नि त्यहाँ होइन?
हजुर हुन्छ।
हुन्छ होला
ल है साउन है, ल होइन झोला लिएर आऊ। अनि तिमीलाई मैले पहिल्यै भने होइन, यो केटीको चक्करमा नपर भनेर। मैले भनेको बेलामा सुरुक्क मानेको भए कोठामा खाजा खाएर गयो भए मैले बस चढाइदिन्थेँ, यो काम त चल्दै चल्थेन।
भन्न त भनेको थियौ त नि। अब 2 वर्षदेखि अब घर आउनु पाएको थिएन, त्यो साउदी अरबमा केटीको अनुहार नै हेर्न पाएको थिएन। होटलमा त्यो केटी राम्री थिए, साइड दिई, यस्तो लुटपाट गरिलियो भन्ने के थाहा भयो त नि मलाई यार।
अनि त्यत्रो मोबाइलमा हेरे छैन कतिको कतिको लुटेखान्, यो हनी ट्र्याप भन्ने थाहा छैन तिमीलाई आजभोलि कति चलिरह यस्तो। त्यही भएर तिमीलाई यो केटीको चक्करमा नपर, सुरुक्क घर जाऊ भनेको थिएँ।
भयो हो कि दिपक, भयो अब एकचोटिलाई यस्तो भयो, अब आइन्दा म यो केटी सेटीको चक्करमा कहिले लाग्दिनँ यार,
लाग्ने पनि होइन हेर।
ठुलो गल्ती भयो यार,
त्यहाँमाथि रक्सी खाने अनि केटीको चक्करमा लागेपछि त सिद्धि गयो नि।
बर्बाद हुन्छ। अब
अब के गर्छौ त? अब त्यत्रो दुईवटा मोबाइल थियो, अर्काको नासो।
एउटा उपाय निकालौँला नि जाम अब अहिले होइन, अब यो केटीको चक्करमा अब जिन्दगी लाग्दैन म यार।
ल होइन